ठुलो फोन आएको र दर्शक नमस्कार, समर्पण राष्ट्र प्रोफाइल टेलिभिजन आइने जुडिया म हरिदासी फेरिमा आउँछ नवराज गुरु हुनुहुन्छ र हामी प्रोफाइल टिभीमा छौँ। यतिखेर कहाँदेखि हेर्नुहुन्छ कृपया आफ्ना मत र भनाइहरू पनि इनबक्समा राख्नुहोला। र आज पनि हामी अलिकति गम्भीर कुरा फेरि पनि लिएर आएका छौँ। तपाईँले प्रोफाइल टिभीमा हेरिरहनु भएको विषय कुवेतमा एकजना महिला जुन निरु बिबी नाम गरेकी महिलाले जुन आत्महत्या गरिसके पछाडि यतिखेर सनसनीपूर्ण भएको छ उनको विषय र सबैलाई दुःख लागेको छ र दुःख व्यक्त गर्नुभएको छ। किनभने अब चाहिँ मिक्लाजुङमा उहाँको घर टिनले छाएको र तिनवटा नाबालक बच्चाहरू छन् र उनको श्रीमान चाहिँ मलेसियामा कार्यरत भनेर पनि भनिएको अवस्था छ। वास्तवमा यो चाहिँ सरसर्ती हेर्नु पर्दाखेरि एकदम भनौँ न दुःखलाग्दो कानुनिक घटना लाग्छ र कसैले उनलाई श्रीमती अथवा चाहिँ बुढी भनेकै भरमा उनले आफूले कमाएको सर्वस्व पैसा कुनै राजा भन्ने एउटा व्यक्तिलाई खुवाइसके पछाडि अहिले यतिखेर त्यो बच्चा लालाबाला चाहिँ टुक्रा भएका छन्। आमा पनि गुमाए र आमाले कमाएको चाहिँ पैसा पनि गुमाए र हाम्रो समाजमा यस्तो चलिरहेको छ। धेरै पुरुषले महिलाप्रति शोषण मात्र होइन, महिलाले कमाएको चाहिँ पनि खाने गरेको अवस्था छ। धेरैले चाहिँ म बिहे गर्छु भन्ने लोभ लालच देखाएर अथवा चाहिँ बुढी भन्ने सम्बोधन गरेर यो खाइरहेको अवस्था पनि छ। चाहिँ दर्शक गुरुनवराज हुनुहुन्छ। गुरुबा नमस्कार।
हजुर नमस्कार।
विषय सुनिहाल्नु भयो होइन?
हजुर
सबभन्दा ठुलो कुरा आजभोलि सामाजिक सञ्जाल कि यहाँ उठाउँ कुरा होइन, सामाजिक सञ्जालमा विभिन्न व्यक्तिहरू जोडिएका हुन्छन्, चिन्दै नचिन्ने मान्छेहरू कहाँबाट आइरहेको हुन्छ, जोडिएका हुन्छन् होइन।
हजुर हजुर जोडिएका हुन्छन्। हजुर
कसैले चाहिँ भनौँ न चाहिँ केटा मान्छेले अर्काको बुढीलाई पनि बुढी भनिदिने होइन, भर्खरका चाहिँ उसलाई पनि त्यो भनिदिने र एउटा यो कुरो छँदैछ भने कतिपय चाहिँ अर्काको चाहिँ श्रीमती भएर पनि अर्काको बुढालाई बुढा भनिदिने होइन।
भनिदिने।
यो खालको एउटा ट्रेन्ड चलिरहेको छ। घरमा श्रीमान हुँदाहुँदै चाहिँ श्रीमती कुनै परपुरुषसँग चाहिँ लसपसिने अथवा चाहिँ पुरुष पनि घरमा श्रीमती हुँदा कुनै चाहिँ परस्त्रीसँग लसपसिने, यसले गर्दाखेरि बिचमा रहेको परिवार, विवाहित परिवार त घर त खरानी हुन्छ हुन्छ, अब तिनीबाट जन्मेको सन्तान पनि चाहिँ बिचलीमा पर्छ होइन?
हजुर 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 हजुर।
होइन भन्नु त भनेपछि के लाग्छ तपाईँलाई जुन आजभोलिको यो सामूहिक सञ्जाल, आजभोलिका मान्छे, के लाग्छ तपाईँलाई?
यो कस्तो लाग्छ भने यो अहिलेको सामाजिक सञ्जालमा यस्तो विकृति फैलेको छ।
हजुर हजुर
अहिले टिकटक लाइभ खोलेर कतिपय हेर्दाखेरि त्यो आफन्तहरू बसेर हेर्न पनि लाज लाग्दो छैन है।
हजुर, हेर्न सक्ने अवस्था छ छैन? हजुर,
शब्द त्यस्तै, अङ्ग प्रदर्शन त्यस्तै, छाडापन त्यस्तै।
छाडा पनि त्यस्तै। हजुर
त्यसले गर्दाखेरि अब राम्रोको लागि चलाउन जान्ने त राम्रो पनि हो, तर यो अहिले चाहिँ राम्रोभन्दा पनि विकृतिको लागि चाहिँ बढी चलिरहेको छ।
हजुर हजुर हजुर
र यसले अहिले मकहाँ आउने मान्छेहरूमा नि प्रायः जस्तो चाहिँ के छ भने विदेशमा बसेर श्रीमानले कमाउने अनि बुढी चाहिँ उताबाट बुढाले बुढीको नाममा पैसा पठाउँछ, यतापट्टि चाहिँ यस्ता यस्ता केसहरू आइपुगेका छन् कि अब त्यो चाहिँ बाइक किनिदिने केटालाई, त्यहीसँग घुम्ने होइन।
हजुर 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 हजुर
अनि बुढो आउने बेला भयो, बुढो आउने बेला भएपछि चाहिँ केटो पनि छैन, सम्पत्ति पनि छैन होइन।
हजुर हजुर, ल हेर्नु अनि
धेरैजनाको त्यस्तो केसहरू आएका छन् है।
हजुर,
त्यो भएको कारणले यो अलिकति यो सबैभन्दा
यो जोड्ने माध्यम त सामाजिक सञ्जालै हो नि होइन?
सामाजिक सञ्जाल पनि हो, सबभन्दा ठुलो कुरो त सामाजिक सञ्जालै हो विकृति फैलाउने।
हजुर
र त्योभन्दा पनि सबैभन्दा ठुलो कुरा नेपालमा चाहिँ एउटा रोजगार नहुनु र विदेशी सरकारले पनि बाध्य बनाउनु, त्यसले पनि अलिकति अब चाहिँ श्रीमान विदेशमा भए श्रीमती बिग्रिने, कतिको चाहिँ श्रीमान श्रीमती नै विदेशमा छन्,
हजुर हजुर, अब परिवार पाल्नको लागि नजाउँ पनि भएन, यहाँ छैन, अवस्था छैन होइन।
भएन, छैन।
अब भनौँ न त भनौँ न तपाईँ हामीले पनि जस्तो भनौँ न हाम्रो घरका बच्चालाई पनि अब भनौँ न चाहिँ अब पढायो लेखायो होइन, हाम्रो दिमागमा यसलाई छिटोभन्दा छिटो चाहिँ पढाएर लेखाएर चाहिँ यसलाई विदेश कुन देशमा पठाउने भन्ने मानसिकता हुन्छ।
हजुर हजुर हुन्छ।
किन यो भन्दाखेरि देशको अवस्थाले गर्दा।
देशको अवस्थाले गर्दा प्रत्येक नेपालीको समस्या भनेको अहिले पहिला आर्थिक स्थितिको कमजोरीले गर्दाखेरि घरमा कसरी चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ भन्दाखेरि केही वर्ष दुःख गरेर आउँछु विदेशमा भनेर चाहिँ घर जग्गा बन्धकी राखेर चाहिँ विदेश जान्छ।
हजुर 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 हजुर
विदेश गएपछि त्यहाँको लोभ, त्यहाँको भने चाहिँ त्यो लोभी आँखा पापीमा भने जस्तो त्यो मान्छे बदलियो, यतापट्टि पैसा आउनु थालेपछि अर्कै भयो, अनि त्यो बिर्सिसकेपछि यतिसम्म भइसक्यो कि त्यो त्यो त्यसमा भुलिसकेपछि मेरो छोरा छोरी छन्, यिनीहरूलाई केही गर्नुपर्छ भन्ने पनि त्यो भुलिसक्यो।
हजुर हजुर, बदलियो, अर्कै भयो, आफ्नो घर परिवार बिर्स्यो। हजुर हजुर भुल्यो, सबै भुल्यो।
त्यो भएको कारणले गर्दाखेरि अहिले धर्म नष्ट हुँदैछ, कलियुग हो, पाप बढ्दैछ।
हजुर हजुर हजुर
यसको लागि सबैभन्दा पहिला त दोषी त सरकारै हो, रोजगार नहुनु, विदेशी बाध्य हुनु, त्यसपछि काम नहुनु, अनि कामभन्दा पनि नचाहिँदो चाहिँ हाम्रो प्रविधि बढी हुनु।
हजुर हजुर
जस्तो चाइनामा चाहिँ प्रविधि भए पनि प्रविधिबाट काम हुन्छ, त्यहाँ फाइदा हुन्छ।
हजुर हजुर हजुर
जस्तो स्कुलमा पढाइयो भने पनि पढाउँदाखेरि पनि त्यहाँ शिक्षामै त्यसले सबै कुरा सिकेर आइसकेको हुन्छ र उसले जब टेस्ट पास गर्छ उसलाई जागिर लाउनेदेखि लिएर सबै कुरा त्यहाँ हुन्छ भने हाम्रो नेपालमा चाहिँ त्यो नभएको कारणले गर्दाखेरि नै अहिले धेरैजना मान्छेहरू विदेशी बाध्य पनि भएको छ विदेश।
हजुर। होइन, जस्तो मान्नु न, त्यो मात्र नभएर जस्तो तपाईँले भनेको कुरो सही हो, मान्छे अब बेरोजगार भएपछि विदेश हुनुपर्छ, चाहे महिला होस् चाहे पुरुष होस् होइन।
हजुर हजुर
तर नि जस्तो विदेशमा गइसकेपछि झन् भन्नु कुनै पनि विदेशमा जान्छ भने झन् आफ्नो घर परिवारको याद आउने होइन, होमसिक भन्छ त्यसलाई होइन, घर देशको याद आउने, घरको याद आउने होइन, त्यतातिर पो डुबिया हुन्छ त, त्यतातिर डुबेको हुन्छ।
हजुर हो हो त्यो
तर जस्तो भनौँ न चाहिँ तपाईँ कस्तो खालको हो यिनीहरू त्यस्तो झरै राम्रो राम्रो एकछिन है, यो खालको आइगयो चाहिँ त्यस्तो पनि अस्मिता भने कि तपाईँलाई त्यो कराउनै पर्दैन, त्यो राम्रो त्यो कुरो छ
के भन्छ, कस्तो खतम
होइन। ल कुनै विवाह भयो भने त भोलि अर्का घर हो घर लाता जङ्गलमा।
हुन्छ।
र यसरी हजुरको जस्तो विदेशमा भइसके पछाडि होइन, चाहे महिला हुन् चाहे पुरुष हुन् होइन, जस्तो भन्नु अब कतिपय विवाहित हुन्छन् होइन, विवाहितले घरको आफ्नो श्रीमती सम्झिने, छोराछोरी सम्झिने, सुत्न मन नलाग्ने विभिन्न पिर हुन्छ नि त होइन।
हजुर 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 हो
अब महिला गइन् भने त झन् महिलालाई झन् गाह्रो छ, विदेशमा असुरक्षित हुन्छन् होइन।
हजुर हजुर
अझ यो खाडी मुलुकमा भन्ने भनेदेखि महिलाहरूलाई भयङ्कर गाह्रो हुन्छ अरे, एकदम भनौँ न एकदम गाह्रो कठिन हुन्छ अरे।
गाह्रो हुन्छ। हजुर
त्यहाँको जुन जहाँ भनौँ न चाहिँ उनीहरू जहाँ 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 उनी काम गर्छिन् त्यो चाहिँ त्यो घर धनीबाट घरमुलीबाट उनीहरू असुरक्षित हुने यस्तो खालको धेरै हुन्छ अरे होइन।
हो हो हजुर
चाहिँ अब हाउसकिपिङमै जाने त हो नि, घरमा काम गर्नु जाने त हो नि, घरमा काम गर्दा घरमुलीबाट होइन, त्यहाँको घर चाहिँ मालिकबाट चाहिँ हुने असुरक्षित त्यो छ।
हजुर हो
त्यसले गर्दाखेरि कति पीडा र दुःख भोग्नुपर्ने हुन्छ र तिनले आफ्नो घरको परिवार, आफ्नो श्रीमान, आफ्नो बच्चा बालबच्चा त्यो सम्झेको अवस्था पनि चाहिँ हुन्छ नि होइन।
हजुर हुन्छ। हो
अब यस्तो अवस्था छोडेर हाम्रो निरु बेबी भन्ने जुन उनले आफ्नो बालबच्चा तिनवटा बच्चालाई पनि बिर्सेर, श्रीमान मलेसियामा छन् श्रीमानलाई पनि बिर्सेर, छाडा छाडा बोल्ने चाहिँ टिकटकमा आएर, टिकटक लाइभमा आएर छाडा बोल्ने, विभिन्न सम्पर्कमा हुने, विभिन्न कुरा गर्ने होइन।
हो हो
कसैले होइन, एउटा राजा भन्ने व्यक्ति छ अरे, त्यसको नाम के हो खुल्ला अब होइन, त्यो राजा भन्ने व्यक्तिले बुढी भन्दैकै भरमा उनले आफूले कमाएको सर्वस्व पालिन् भनेपछि सोध्नु त अब एकपटक
हो त्यही त
भनेपछि अब यसले कम्तीमा आफ्नो घरको टिनको छाना छाएको भए नि त हुन्थ्यो नि होइन।
हुन्थ्यो।
भनेपछि अब यो कसरी चाहिँ जस्तो भन्नु विदेशमा गइसकेपछि धेरै नेपालीले भन्छन् नि त होइन, मलाई घरको याद आयो, मलाई देशको याद आयो भन्छन् नि त।
हजुर अँ भन्छ।
तर यी निरु बेबीलाई चाहिँ घर आफ्नो घरको बालबच्चा याद किन नआउला?
त्यो यस्तो छ, यो मान्छेहरूको चरित्र, कोही मान्छेको चरित्रै त्यस्तो हुन्छ जसले यहीँ पनि गरेर खान पुग्थ्यो होला होइन, श्रीमान बाहिर गइसकेपछि श्रीमानले कमाएर गर्थ्यो होला, थियो होला, त्यसै गरेर घरबारीमा गरेर खान सकिन्थ्यो होला।
हजुर हजुर हजुर। आफ्नो आफ्नो घर खेत थियो होला होइन, घरबारी थियो होला।
तर कोही मान्छेलाई त्यतिले नपुगिकन सोखले घुम्न र मोजमस्तीको लागि पनि बच्चाहरूलाई भुलेर चाहिँ गएका हुन्छन् र सायद उहाँ पनि त्यस्तै भुलेको कारणले गर्दाखेरि बच्चाहरूलाई बिर्सिन्, बुढालाई पनि बिर्सिन् र त्यो अर्कोसँग छ भन्ने कुरा उनले भुलिन्।
हजुर हजुर हजुर। ए मेरो घर परिवार छ है भन्ने बुझ्यो। हजुर
त्यो भुलिसकेपछि अब मान्छेले त्यतिखेर अब त्यो पैसा पनि उडाउँछ, सबै कुरा उडाउँछ, अनि त्यो आफूले भनेको कुरा नभएपछि त्यो चाहिँ त्याग गर्नु पनि त्यो स्वाभाविकै हो। भएको कारणले यसमा सबैभन्दा ठुलो कुरो अलिकति अशिक्षित हुनु, सरकारको पनि कमी कमजोरी हुनु र परिवारको पनि कमी कमजोरी हुनु, एउटा
हजुर। सबैको भनौँ न।
सबैको, किनभने महिलालाई कमाउन पठाउनु विदेशमा त्यो पनि राम्रो कुरा होइन र
हजुर हजुर। उनी त आफ्नै खुसीले गएको हो नि, श्रीमान छ भने आफ्नै खुसीले गइनु होला होइन।
गइन् होला सायद होइन। त्यो भएको कारणले प्रत्येक नेपालीको चाहिँ स्थिति धेरैको यस्तै हुने स्थितिमा धेरैजना छन्।
हजुर।
त्यो भएको कारणले यसमा सुध्रिन पर्छ। हामीले यी घटनाहरूलाई हेरेर चाहिँ अरू चाहिँ सुध्रिन पर्यो,
अरू सुध्रिनु पऱ्यो, यिनले हेरेर अरू, यिनको हेरेर अरू सुध्रिनु पऱ्यो होइन।
सुध्रिन पर्यो।
जस्तो सबभन्दा ठुलो कुरो नि अब यो सामाजिक सञ्जाल रोक्न सक्ने स्थिति छँदै छैन होइन, यसमा कुनै परिधि छैन।
छैन। हजुर हजुर
अब यो म अब तपाईँलाई बोल्दा बोल्दा एउटा कुरो ठ्याक्कै याद आयो। म एकजना मित्र हुनुहुन्छ हाम्रो, जो उहाँ धार्मिक मान्छे नै हो होइन, उहाँले एक दिन मलाई फोनमा चाहिँ के भन्नुभएको थियो नि, यो टिकटकको अध्यक्ष चाहिँ मेरो आफ्नै भान्जा हो भनेर भन्नुभएको थियो।
हजुर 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 हो
उहाँ अध्यक्षज्यूलाई एकपल्ट भेट्न मन लागेको छ मलाई। यो छाडा जति पनि बोल्छन् यो गर्छन्, यसको नियन्त्रण हुन त कन्ट्रोल हुन, हामीले राम्रो कुरा बोल्दा चाहिँ बन्द गरिन्छ टिकटक होइन।
हो, त्यही त, त्यो चाहिँ हुनु पर्यो। बन्द गरिदिने,
अब मैले यिनीहरू बेबीको कुरा गर्दाखेरि यस्तो यस्तो पनि बोल्न पाइन्छ, यस्तो पनि हो भन्यो भने मेरो चाहिँ बन्द गर्छ कि, मैले बोलेको चाहिँ बन्द हुन्छ।
हो, बन्द गर्ने हो, हुन्छ, बन्द हुन्छ।
भनेपछि यो अध्यक्षज्यूलाई एकपल्ट तपाईँ हामी भएर भेट्न जरुरी जरुरी छ होइन।
भेट्न पर्छ। हजुर, जरुरी छ।
यो छाडा टिकटक त बन्द गर्न सकिन्छ नि त होइन।
हजुर, सकिन्छ।
मान्छे के रहेछ जस्तो यिनको लाइभमा आएर मरेको भिडियो, आत्महत्या गरेको भिडियो अहिले पनि छ, त्यो हेरेर के सिक्ने होइन।
हजुर, हो, हजुर, त्यही त। हजुर,
छाडा बोल्छन्, यस्तो छाडा बोल्छन् नि होइन, त्यो हेरेर के सिक्ने?
हजुर, हो, हो,
हाम्रो नेपाली धर्म संस्कार संस्कृतिभित्र छ त बोल्न पाइन्छ?
छैन। यदि उहाँले परिवारको लागि छोराछोरीको लागि गएको हो भने पहिला सुरुमा कमाएको पैसा छोराछोरीको नाममा, सासु ससुराको नाममा, बाबुआमाको नाममा पठाएर यस्तो यस्तो गर्नु है, अथवा मेरो ब्याङ्क ब्यालेन्स राख्नु है भन्नु कहाँको कहाँको चिन्दै नचिनेको मान्छेलाई एउटा टिकटक फेसबुकमा भेटेको भरमा पैसा पठाउने भनेपछि हेर्नुहोस् त, आज हाम्रो नेपालीहरू हामीहरू कहाँबाट कहाँ पुगिरहेका छौँ, के भइरहेछ, हामी कसरी डुब्दैछौँ फस्दैछौँ भन्ने हामीले आफैले बुझेका छैनौँ।
हजुर भन्नुपर्ने थियो। राजा रे फेरि राजा अनि अनि
र यो जति पनि अहिले मान्छेहरू बसिरहेका छन्, यो लाइभ बस्छन्, यो तपाईँको कम मात्र मान्छेले मात्रै यसमा अलिकति शिक्षा र फाइदा पनि लिएका छन् भने धेरै मान्छेले चाहिँ विकृति
ए बाबा टिकटकै भरमा कसैले आफ्नो व्यापार व्यवसाय गरिरहेको, केही सामान बेच्नलाई टिकटकमा देखाएर हजुर यहाँ छ मेरो ठेगाना आउनुहोस् यस्तो भनेर, त्यो त राम्रो पक्ष हो नि होइन।
गरेछ। हजुर, राम्रो, त्यो राम्रो पक्ष हो।
आफ्नो काम गरिरहेको छ।
हजुर, हजुर,
जस्तो हजुरको आश्रम छ, हजुरको आश्रममा चाहिँ हजुर यहाँ भनेर अब हामीले टेलिफोनमा हामीले भनिरहेको छौँ नि त, यहाँनिर छ हाम्रो यस्तो छ, यहाँ यस्तो हुन्छ हामीले भनिरहेको छौँ।
हजुर, हजुर,
हामीले कुनै गलत त भनेनौँ नि होइन।
भनिरहेको छ, भनेनौँ। हजुर,
आफ्नो कसैले आफ्नो सामान बेचिरहेछन् त्यो टिकटकबाट भनेपछि त्यो त राम्रो कुरो हो नि।
दिइरहेछ, राम्रो कुरा।
अब त्यही टिकटकलाई छाडा बोलेको छ, जथाभावी चाहिँ देखाउनु नहुने चिज देखाएको छ, अङ्ग प्रत्यङ्ग देखाएको छ, बोल्नु हुने कुरा बोलेको छ, बोल्नु हुने कुरा पनि बोलेको छ भनेपछि यो त गलत भयो नि त, यो रोक्नु पर्दैन
हजुर, देखाएको छ, हो, बोलेको छ। हजुर, गलत भयो। यो रोक्नु पर्यो, सबभन्दा पहिला यो रोक्नु पर्ने हो।
होइन। हजुर
र सबैजनाले बुझ्नुपर्ने कुरा पनि यो घर परिवार आफ्नो छोरीलाई कुन ठाउँमा राख्नुपर्छ, कुन दर्जामा राख्नुपर्छ, बुहारीलाई कुन ठाउँमा राख्नुपर्छ, श्रीमतीलाई कुन ठाउँमा राख्नुपर्छ, आफ्नो परिवारले पनि त्यसमा अलिकति कन्ट्रोल गर्ने मान्छे पनि चाहिन्छ, कन्ट्रोल पनि हुनुपर्छ।
अब हजुर हामी अन्तमा छौँ।
हजुर,
एउटा नेपालीमा उखान छ, के गरिसक्यो दैलो देख्यो अरे, के गरिसक्यो दैलो देख्यो।
दैलो देख्यो।
अब तपाईँ हामीले हाम्रो नेपाली समाजमा पनि हामीले सरस्वती देखिरहेको छौँ होइन, घरबार बिग्रियो कि मान्छेको, विशेष गरेर पुरुषलाई त के छ र होइन।
हजुर, हजुर, बिग्रेको। हजुर, हजुर, हो,
अब चाहिँ एउटीले छोडिदियो त छोडिदियो, अब के हो नि त, उसले अर्को ल्याउला अथवा के होला होइन।
हो, ल्याउला, होला, हो,
ऊ त जसरी नै यो समाजमा पुरुष चोखो नै बनाएर देखिरहेको छौँ हामीले।
बस देखिन्छ। हजुर, हजुर,
विशेष गरेर महिलाको कुरा हो, हामी महिला दिदीबहिनीहरू पुरुषले आफ्नो घरको श्रीमानले लाउन दिँदा दिँदै, खाना दिँदा दिँदै, माया गर्दा गर्दै यसरी परपुरुषको अँगालोमा बाँधिने, परपुरुषसँग लाग्ने होइन, आफ्नो घरबारै चाहिँ छोड्ने, अब यहाँ चाहिँ त्यो हतारेर डिभोर्सै गर्ने भनेपछि अब उहाँहरूको जीवनपछि भनौँ न कतिपयले एकल महिला भन्छन्, एकल महिला भनेपछि कसैले बिहे गरेरै जालान्, बिहे गरेर गएपछि पनि ए त फलानाको श्रीमती त हो नि त, बिहा गरेर आएन त, तेरो छोराछोरी छोडेर आएन भने त्यसले भोलि रक्सी खाएर कुट्न थाल्यो भने के भन्ने, के भन्ने?
हजुर, हो, गर्ने। हजुर, जालुन, हो, हो, भन्ने। हजुर,
अथवा एकल महिला भएर बाँच्दाखेरि पनि समाजले हेर्ने दृष्टिकोण होइन, मान्छेले आँट गर्छ नि त होइन।
हो, गर्छ। हजुर, हो,
कसैले श्रीमान हुँदा कसैले छाडो श्रीले हेर्न सक्छ?
सक्दैन,
सक्दैन। जब श्रीमान छाडिसकेपछि आफ्नो घर परिवार नभएपछि त्यसको मान्छेको हेर्ने दृष्टिकोण त फरक पर्छ होइन।
फरक पर्छ। हजुर,
कसैले उसमाथि नराम्रो गिद्धे नजर लाउने, आँखा गाड्ने भनेपछि उनले, तपाईँले मैले अन्तमा यही सोधेँ, उनले श्रीमान छाडेर गइसकेपछि उनले पाउने मान सम्मान इज्जत, मान्छेले हेर्ने दृष्टिकोण राम्रो होला त?
लाउनु। हजुर, हजुर, त्यो हुँदैन, राम्रो हुँदै हुँदैन, केहीमा पनि राम्रो हुँदैन।
हजुर
जब एउटा घरमा बाउ हुन्छ, बाउ भएपछि त्यो यसरी संरक्षणमा हुन्छ कि डर पनि हुन्छ, मार्छ।
हजुर, डर पनि हुन्छ, बाउले मार्छ, गलत बाटो हिँड्दैन ऊ।
बाहिरी दुश्मनले पनि बाउ छौन्जेल चाहिँ कसैले आँखा गाड्न सक्दैन।
अनि
त्यसपछि आएर दाई आउँछ, बाउ पछिको दाई आउँछ।
हजुर
दाईसँग परिवारसँग मिलेर बसेको छ भने कसैले आँट गर्दैन।
हजुर
तर दाई नभइसकेपछि जब एउटा श्रीमानको श्रीमती हुन्छ, जब श्रीमान हुँदाखेरिको उसको इज्जत, उसको चाहिँ संस्कार र उसलाई जति मान इज्जत हुन्छ र हेर्ने नजर पनि फरक हुन्छ।
हजुर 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 हजुर
जब श्रीमान नभइसकेपछि, एक्लो भइसकेपछि मान्छेले बोल्ने नजर अगाडि नभन्ला तर पछाडिबाट त यस्तो हो नि, यो हो नि, यो त गिरेको हो, हरेक हुन्छ नि त मान्छेहरू, तर त्यो हुन्छ नि, त्यो चाहिँ बुझ्न आवश्यक छ।
भनिदिन्छु भनिदिन्छु। हजुर हजुर हजुर, त्यो बुझ्न आवश्यक छ। र यसरी अब भनौँ न, जसरी निरु बीबी जस्तो धेरैले आत्महत्या गर्ने अवस्था नआओस् होइन।
नहोस्।
जो विदेशमा हुनुहुन्छ अहिले पनि होइन, जो महिला होस् या पुरुष होस्, तपाईँले आफ्नो घर सम्झिनु होला, आफ्नो परिवार सम्झिनु होला होइन, आफ्नो छोराछोरी सम्झिनु होला होइन। कोही चाहिँ भनौँ न, कोही पुरुषले महिलालाई चाहिँ पठाउँदै हुनुहुन्छ पैसा, आफ्नो घर परिवार छोडेर अर्को कोही केटीलाई पठाउनुहुन्छ, त्यो पनि सावधान रहनु होला। कोही महिलाले कसैले म चाहिँ मेरो बुढी भन्दैकै भरमा त्यसरी आफूले दुःख गरेर मिहिनेत गरेर पैसा पठाउनुहुन्छ, त्यो पनि सोध्नु होला।
सोध्नु होला,
त्यो पैसा आफ्नो भनौँ न एक दिन मरेर जाने जिन्दगी हो होइन। जतिवटा चाहिँ श्रीमती बिगरेर पनि आखिर त्यही नै हो, जतिवटा श्रीमान फेरि पनि आखिर त्यही नै हो।
त्यही नै हो, त्यही नै हो,
त्यसै कारण एक दिन मरेर जाने जिन्दगीमा तपाईँ सकेसम्म आफ्नो घर परिवारमा मिलेर, आफ्नो परिवार मिलेर हाँसी खुसी भएर होइन, आफ्नै परिवार अझ भन्छ नि श्रीमतीसँग सातै जुनी भन्छन् नि, सातै जुनी काट्नु भन्छन्, सातै जुनीसँग चाहिँ फेरि अर्को जन्म पनि चाहिँ अथवा मेरो यही श्रीमती पाऊँ, अर्को जन्म पनि यही श्रीमान पाऊँ भन्ने हुन्छ नि।
मिलेर भन्छ। हो, हुन्छ।
त्यसलाई बुझेर आफ्नो घर परिवारलाई सुन्दर बनाउनु भनेदेखि चाहिँ सबै राम्रो हुन्छ होइन गुरुबा? होइन?
5 मिनटको डिसिजनले हजुर हेर्नुहोस् है, कसैले उक्साइदिएको घरमा कुनै न कुनै दिन श्रीमान श्रीमती परिवार झगडा त पर्छ, तर त्यो बाहिरी मान्छेको कुरा सुन्दाखेरि र 5 मिनटको डिसिजनले त्यो घर खरानी हुन्छ, सधैँको लागि टुट्छ फुट्छ।
हजुर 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 खराब हुन्छ होइन? हजुर।
अनि अन्तिममा आएर पछुताएर मैले कस्तो गल्ती गरेछु, न मिल्न सकिन्छ न चाहिँ फुट्न सकिन्छ, त्यो जोड्न सकिन्छ।
अब तपाईँ मुटु हजुर जुड्न सकिन्छ, जुड्न सकिन्छ।
भनेपछि त्यो उसलाई चाहिँ हामीले 1 दिन 2 दिन 3 दिन अरूको उक्साइमा नलागिकन हामीले चाहिँ आफ्नो समस्यालाई घरको समस्या घरमै समाधान गर्न लाग्यो भनेदेखि
अब अर्काको कुरा सुनेर ए मेरो श्रीमान यस्तो थियो उस्तो थियो, मलाई यस्तो गर्थ्यो उस्तो गर्थ्यो भनेपछि दुई दिन अर्का त बिचरा भन्दैला, दुई दिन त बिचरा भन्दा बिचरा यस्तो है, तेरो लोन त यस्तो, तेरो श्रीमान त यस्तो पो रहेछ है, ए तेरो अकल उचाल्दैन, त्यस्तो श्रीमान चाहिँ बस्छन् गर्न डिभोर्स होइन, त्यस्ता त अरू पाइहालिन्छ नि होइन भन्ने हुन्छ नि त।
हो सिधो 2 दिन भन्छ हो ऊ बस्छ हो। तर डिभोर्स भइसकेर पनि पछि फेरि मिल्नको लागि आउँछन् पनि, मसँग त्यस्ता मान्छे आएको छ, त्यस्ता पनि छन्।
हजुर कतिपय त्यस्ता पनि छन् होइन। त्यो हजुर हजुर
पहिला गरिहाल्यो, गल्ती गरियो, हेर्नु अब म बाँच्नै सक्दिनँ, यस्तो भयो छन्।
हजुर ए त्यस्तो पनि छ है,
डिभोर्स भइसकेर पनि मिल्न या मिलाइदिनु भनेर आएका पनि मान्छेहरू छन्।
त्यस्ता पनि छन् है।
त्यो भएर पश्चाताप भयो
होइन त्यो पश्चाताप होला नि त होइन। पश्चाताप अब कतिपयले आवेशमा एउटा छोडेर अर्कोतर्फ जान्छ, त्यो त आउनै मिलेन होइन, गइसकेको छ।
जान्छ, मिलेन, कानुनी रूपमा त गइसकेको हुन्छ। त्यो भएर सबैले सोच्न पर्ने, कोही त्यो ऊ गरिसक्यो दैलो देख्यो भने जस्तै कुरा हो,
भने जस्तो जस आफ्नो घर परिवार जाना जान खरानी नबनाउनु होइन त।
नभनौँ। हजुर, हस्, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।